केही गर्न सकिँदैन। अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। शरीर ढले पनि आत्मालाई केही हुँदैन, म आत्मा हुँ। ओहो, भार बोक्नेवाला मान्छे यस्तो यस्तो कुरा गर्छ बा, म आत्मा हुँ, मलाई केही हुँदैन, ल सकिया गर भन्छ। यो सामान्य पढाइ मान्छे होइन। सामान्य व्यक्ति भए यति बोल्न सक्दैन। कोही ठुलै विद्वान जस्तो, राम्रै मान्छेसँग जोरी खोज्यो जस्तो छ। ए पाल्की रोक, पाल्की तल राखियो। ओर्ले महाराज यसो हेरे भरतजी बस्नु भएको छ। यसलाई भन्दै थिए महाराज, यहाँनिर जनै देखियो, मोटो जनै रहेछ यहाँ। आहा, ब्राह्मण हुँदो रहेछ क्यारे, यस्तो जनैको मर्यादा गरेर राख्नु भएको छ। दौडेर आएर महाराज बहुयोग ग्रन्थ सम्मतम, सारा ग्रन्थहरूको सम्मत वाणी बोलेको देखेर क्षमापयन, आएर क्षमा माग्नुभयो। कस्त्वं निगूढ चरसी द्विजानां बिभर्षि सूत्रं कतमो बधूत कस्यासि कुत्रत्य इहापि कस्मात् क्षेमाय नश्चेदसि नो त शुक्लः। कस्त्वं, को हुनुहुन्छ हजुर? यस्तो गोप्य भएर हिँड्नु भएको छ नि, विचरण गर्नुभएको छ, किन यस्तो अवधूत भेष लिनुभएको? कसको हुनुहुन्छ? कहाँबाट आउनुभएको हो? साक्षात् मलाई ज्ञान दिनको लागि पुलहाश्रम जाँदै गरेको, वहीँको भगवान यहीँ आउनुभएको हो कि क्या हो? नाहं विसङ्के सुरराज वज्रात, म इन्द्रको वज्रदेखि डराउँदिनँ। न त्र्यक्षशूलात, न तीन आँखा भएका शङ्करजीको त्रिशूलदेखि पनि डराउँदिनँ। न यमस्य दण्डात, म यमराजको दण्डदेखि पनि डराउँदिनँ। नाग्न्यर्क सोमानिलवित्तपास्त्रा छङ्के भृशम ब्रह्मकुलापमानात्, मबाट राम्रा ब्रह्मज्ञानीहरूको सदाचारनिष्ठ महापुरुषहरूको अपमान हुन्छ कि, अपचार हुन्छ कि, मबाट उहाँहरूको अपमान हुन पुग्छ कि भन्ने डर लाग्छ। अरू केही डर छैन, त्यही एउटा डर हो। यदि त्यस्तो अपमान भयो भने महाराज त्यो कुल डढेर भस्म हुन्छ। अहं च योगेश्वरमात्मतत्त्वं विदां मुनीनां परमं गुरुं वै प्रष्टुं प्रवृत्तः किमिहारणं तत् साक्षात् हरिं ज्ञानकलावतीर्णं। साक्षात् योगेश्वर कपिलदेव मुनिको आश्रममा म गएर सत्सङ्ग गरिरहन्छु के साक्षात् कपिलदेव मुनि नै मलाई यहाँ उपस्थित भएर यो ज्ञान दिनको लागि प्रकट हुनुभएको हो कि जस्तो लाग्दछ। को हुनुहुन्छ भन्नुहोस्? जति पिटे पनि दुख्दैन, जति गरे पनि केही हुँदैन भन्नुहुन्छ, त्यसो भए दुख्छ किन? किन दुख्छ त? यसो पिट्दाखेरि त दुख्छ नि, किन दुखेको? कसलाई दुखेको हो यो? शरीर जड हो, भित्र आत्मा छ, आत्मालाई केही हुँदैन भने दुख्छ किन? कसलाई दुखेको हो त्यो? शरीर त जड हो, दुख्ने भए त मान्छे मरिसकेपछि पनि पिट्दाखेरि दुख्नुपर्ने नि, आगो लाउँदाखेरि पोल्यो भन्नुपर्ने नि, छटपटिनु पर्ने नि। शरीरलाई केही हुन्थ्यो भने त मरेपछि पनि प्रतिक्रिया दिन्थ्यो नि शरीरले। शरीरले मरेपछि प्रतिक्रिया दिँदैन। त्यसो भए दुख्छ कसलाई? आत्मालाई। आत्मालाई दुख्छ भनौँ भने फेरि आत्मा कस्तो छ ऐ भनिसकियो, नैनम छिन्दन्ति शस्त्राणि, दुःखको कुनै आत्मालाई असर पर्दैन। कुरो बुझ्न गाह्रो छ, कसलाई दुख्या हो, कहाँ दुख्या हो, के भएको त त्यसो भए भन्दा दुखेको के हो भने यहाँ पिट्यो, यसरी पिट्यो भने यहाँको नसाले समाचार लान्छ, तँलाई पिट्यो भनेर यहाँ लगेर छोडिदिन्छ। अनि यहाँ घुम्छ, कम्प्युटरमा घुम्छ नि, फुइ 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 प्रोसेसिङ यहाँ घुम्छ। पिट्यो पिट्यो, त्यसो भए रिजल्ट दिन्छ उसले, पिट्या भए दुख्यो भन्छ। अनि त्यो समाचार अर्को नसाले ल्याउँछ, दुख्यो भनेर यहीँ ल्याएर छोडिदिन्छ। अनि यहाँ सर्र हुन्छ, दुख्छ, एकछिनपछि दुख्छ नि है। यति हुँदा उहाँ पुगेर आइसक्यो समाचार, पिट्यो अनि दुःख भन्ने समाचार आइसक्यो। त्यसैले दुख्ने भनेको के हो? यो चेतन जो छ मस्तिष्कको एउटा जो प्रोसेस हो त्यति मात्रै हो दुख्ने र नदुख्ने भन्ने। नभए यसले भन्दैन भने थाहा हुँदैन दुखेको नदुखेको। बेहोस भएको बेला कहाँ दुख्छ त? सुई लगाइदिन्छ के दुख्छ त? सुई लगाइदिन्छ, चर्र चिर्छ, कति गर्छ, दाँतमा कति खेल्छ। दाँत दुखेको बेलामा, जरादेखि सिमेन्ट भरेको बेलामा उहीँ लगाएर सुई हालिदिन्छ, अब त्यो जरा चलाएको मात्रै थाहा हुन्छ, केही दुख्दैन। अपरेसन गरिन्छ, पेटका अपरेसन, मुटुका अपरेसन, चर्र चिर्छ, बेहोस बनाएर गरिन्छ, के दुख्छ त? दुख्दैन। भने यही रहेछ, यही सिस्टमले दुख्या रहेछ। दुःख भन्ने अनुभव मात्र हो, तर आत्मालाई दुख्दैन। शरीर जड हो, शरीरलाई पनि दुख्दैन। जुन सिस्टम हो त्यही सिस्टमको अनुभूति मात्र हो। जुन शरीर हुन्छ त्यो शरीरको सिस्टम हुन्छ, प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अनुसार सुख दुःखको अनुभूति हुन्छ। दिव्य स्तुति गर्नुभयो रहुगणले ब्राह्मणको र भन्नुहुन्छ, हे रहुगण, तपस्या गर्दैमा, सत्सङ्गमा जाँदैमा, ज्ञानीहरूको पछि लाग्दैमा ज्ञान हुँदैन। रहुगणै तत् तपसा न याति न चेज्यया निर्वपणात् गृहाद् वा। घर छोडेर उहाँ गएर बसेर भन्दैमा ज्ञान आउँदैन, नखाई नखाई बसेर सरे भन्दैमा विद्वान हुँदैन, छन्द पढ्दैमा हुँदैन, जलमा डुब्दैमा हुँदैन, अग्निले तापिँदैमा हुँदैन। बिना महत् पाद रजोभिषेकम, महापुरुषका पाद रजलाई लिएर अभिषेक गरेको छैन भने त्यसलाई कुनै पनि किसिमको ज्ञान पस्न सक्दैन, सच्चा सच्चा ज्ञानी हुन सक्दैन। सुन्छ सुन्छ हो जस्तो लाग्छ, फेरि हराउँछ, त्यो बस्दैन। जबसम्म महापुरुषको चरण रज पर्दैन महाराज, त्यतिन्जेल ज्ञान सुनिश्चित हुन सक्दैन। गुरो हरे चरणोपासनास्त्रो जहि व्यलिकम स्वयमात्मपोषम। भगवान हरिको गुरुको चरणको सेवाद्वारा आफ्नो अभिमानलाई पहिला विनाश गर्नुहोस्, अनि मात्रै ज्ञान पस्छ महाराज। एउटा व्यापारी रहेछ, गाउँमा व्यापार गर्दो रहेछ। व्यापार गर्दा गर्दा विचार गर्दा गाउँमा के व्यापार गर्नु, उही 100 रुपियाँ 200 रुपियाँ व्यापार हुन्छ, गाउँको व्यापार ठिक छैन, बरु सहर पस्नु पर्यो। गाउँको सारा सम्पत्ति बेचेर सबै पैसा लिएर पेटा बाँधेछ र सहर पस्यो। सहर पस्न लागेको थियो, बिचमा जङ्गलको बाटो रहेछ। जङ्गलबाट जाँदै थियो जाँदै थियो, छवटा डाँकाले लहट्न लागेछन्। राम राम, पैसा पनि सिद्ध्याउनु भए, जीवनभरि घर खेतबारीको पनि सकिने भयो, व्यापार गर्न आएको झन् यही जङ्गलमा लुटिने भएँ भनेर सिधा बाटो हिँडेको बाटो छोडेर काउसाघारीमा हाम फालेछ। ए चिलाउन थाल्यो, बरु त्यहीँ ठिक थियो, भएको पैसा लिएर जान्थे, मान्छे त छोड्थे नि, बेकारमा बाटो छोडेर हाम फाल्ने भएको यो घारीमा पस्यो। अब दौडिँदै दौडिँदै गर्न लाग्यो, अलि पर गएको सिंह गर्जना गर्न लाग्यो, पानी बर्सिन लाग्यो, ल मरियो आज दिन यति रहेछ, कस्तो बेला हिँडिएछ, सबै सकियो भनेर आत्तिँदै आत्तिँदै गयो। पर पुगेको एउटा रुख भेटायो महाराज, बरको लहरा तलतिर आएको छ, त्यही लहरा च्याप्प समातेर पिङ खेल्यो, पेन्डुलम मोसनमा यसो यसो गर्दै गर्दै यसो झुन्ड्यो, अब बल्ल बाँची। अब लामो सास के फेरेको थियो, एकछिनपछि विचार गरेछ, केही गरी मैले समाएको लहरो छिन्यो भने म कहाँ पर्छु होला भनेर यसो तलतिर हेरेको त तलतिर इनार रहेछ, इनारमा पानी छ। हेर्दै हेर्दै गएको त त्यही पानीबाट अजिङ्गर धुइँ माथि आइयो। अजिङ्गरको आहारा दैवले पुऱ्याउँछ भन्थे, ठिक्क बेला आइसक्यो बाबु, भोक लागिरहेछ, झर झर भन्दो रहेछ अजिङ्गर त। राम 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 राम, बाँचियो भने त अजिङ्गरको मुखमा पो आइएछ। तर मैले समाएको यो बरको लहरो कहाँ छिन्छ र, मैले बलियो समाएको छु, बलियो चाहिँ छानेर समाएको छु, कहाँ यहाँ मर्छु म। यसो माथि हेरेको त महाराज त्यही बरको लहरोलाई दुईटा मुसाले काट्न लागेको रहेछन्, कुटु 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 पारिरहेको रहेछन्। ए एकछिन आराम गर, कति थकाइ लाग्दैन तिमीहरूलाई भनेछ। दुईटा मुसाले भनेछन्, अब दिन गन्ती भए त आराम गर्नुहुन्थ्यो, ठेक्का परेछ, अब ठेक्कामा त सकेसम्म चाँडो सक्ने घर हिँड्ने त भने, सुई सुई सक्ने घर हिँड्ने, दिन गन्ती भए पो चप्पल उहाँ छ, पानी उहाँ छ, कोदालो माथिलो गराएछ भन्नुहुन्थ्यो। गर्दै गर्दै लिन गयो, लिन आउँदा आउँदै आधा घन्टा सकिन्छ, लिन जाँदा 5 मिनट, आउँदा 5 मिनट, अब खन्न सुरु गरौँ है त भन्दा अर्को 5 मिनट सकिन्छ। गर्दा गर्दै कहाँदेखि खन्ने भन्छ फेरि अब, अनि त्यही भन्नु पऱ्यो 5 मिनट गइगयो,